अनि अनिसा, तिम्रो घरमा त बिजुली पनि छैन है?
हजुर। हजुर।
आजसम्म बिजुली, तिमीलाई पनि बिजुली बाल्न मन थियो होला होइन?
हजुर बोजू, बिजौली बाल्न चाहिँ मन थियो, काम गरेर भने बिजौली बाल्न भन्ने हुन्थ्यो। ए काममा एक दिन जान्छु, जम्मा 500 रुपियाँ लिएर आन्छु।
ए 500 ल्याउँछौ है काममा गएर?
हजुर। त्यो 500ले बिजौली तार किन्न पर्यो, अनि सबै हाल्नेलाई पुग्दैन, खाना पनि पुग्दैन, ए भएर हाल्न सके छैन।
बिजुली बाल्नै सकेनौ है?
हजुर।
अनि जे होस् बिजुली बाल्ने रहर त छ नि है?
हजुर, बिजौली बाल्ने लहर छ।
तिम्रो घरमा पनि हामी बिजुली बाल्ने अब हुन्छ?
हजुर।
हाम्रो टिम आएका छौँ बिजुली बाल्न भनेर। बाल्ने कि नै?
बाल्ने।
कि नबाल्ने, त्यहीँ अँध्यारोमा बस्ने?
बालेर उज्यालोमा बस्ने।
ए बालेर उज्यालोमा बस्ने?
हजुर।
यस्तो अप्ठ्यारो बाटो छ दर्शक वृन्द, हेर्न सक्नुहुन्छ। करिब 3 घन्टाको पैदल यात्रापछि मात्र हामी अनिसाको घरमा पुग्नेछौँ, जुन आफ्नो घरमा बिजुली बाल्न सकेनन्। जुका पनि लाग्छन् क्या हो?
हजुर।
लाग्छन्?
हजुर, यताबाट उता लाग्छन्।
ए बा, मैले त जुत्ता लाएको छु, नलाग्लान् होइन?
हजुर, जुत्ता लाए नि लाग्छन् दाइ, भित्रै।
लाग्छन्? तेर्सै हो बाबु। किन बिसाउने हो भो? पानी पर्ला, पानी पर्ला भो। अनिसा,
हजुर।
यत्रो मोटर बाटो छ होइन, आधीसम्म त मोटर बाटो छ नि है?
हजुर।
तर कहिले बाटोमा गाडी गुडेन है?
हजुर, कहिले नि गुडेन।
यसो
सधैँ पाइतलाले नै हिँडेर आउनुपर्छ, गाडी चाहिँ छैन।
गाडी चाहिँ छैन है?
हजुर।
कहिलेकाहीँ त गाडी आइदियोस्, सामानहरू गाडीमा लिएर जान पाइयोस् भन्ने हुन्छ होला नि है?
हुन्छ नि, सधैँ यसरी नै बोकेर जान्छौँ। उकाला छ बाटो नि, कोही ठाउँ पहिरो गएको छ।
उकालो छ। अब पुरै यो पुरै जङ्गलै जङ्गल हो है नानु?
हजुर।
अरे बा नि धौ भयो भने त।
हजुर। माथि
ए बा, मेरा त जुत्ता भिज्छन्। आम आम बिस्तारै आम, के गर्ने?
माथि जा बर्मयाको घर जाने आधी घन्टा लाग्छ, मेरो घरमा जाने 1 घन्टा नै लाग्छ।
अझै 1 घन्टा लाग्छ है तिम्रो घरमा पुग्न?
हजुर।
हेत्तेरी।
दसैँमा तपाईँहरू आइदिनु भयो, खाना पनि पुग्दैन थियो। आज काममा गएर थोरै चामल ल्याउन भनेको थिएँ, मासु चाहिँ खाने पनि सोचै छैन थियो, अनि चामल चाहिँ थोरै लिएर पकाएर खाम्ला।
तिमी किन पढ्न छोडेको नि अनिसा?
बाबाले कानै सुन्नुहुन्न, मुखै बोल्नुहुन्न। आमाले ठुलो छोत्याङ हानेर उखुजुनुहुन्छ, काम गर्नु सक्नुहुन्न।
ए
त्यही भएर म काम गर्नको लागि।
तिमी चाहिँ मेलामा जान्छौ होइन, अर्काको मेलामा?
हजुर, अर्काको मेलामा आफ्नो पनि।
आफ्नो अर्काको मेलामा गएर दिनको 500 कमाउँछौ होइन?
हजुर।
तिमीलाई यस्तो जङ्गलको बिचमा घर छ नानु, दुःख लाग्दैन? कहिलेकाहीँ त मेरो पनि अलि तल घर भइदिए हुन्थ्यो भन्ने लाग्दैन?
दाइ घर त तल भइदिए नि हुन्थ्यो, लाग्न त लाग्छ। बिजौली पनि छैन, न खाने पानी छ, न त चर्पी छ, जङ्गलै जङ्गल छ। एक्लै बस्ने पनि डर डर लाग्दो छ।
तिम्रो घरमा चर्पी पनि छैन है?
हजुर, चर्पी पानी पनि छैन।
पानी पनि छैन?
हजुर।
कहाँबाट बोक्छौ त पानी?
आधी घन्टा लाग्छ पानी बोकेर ल्याउनलाई।
पानी बोकेर ल्याउन आधी घन्टा लाग्छ?
हजुर।
हेत्तेरी, न बिजुली छ, न पानी छ, न चर्पी छ, के गर्ने? जङ्गलको बिचमा एक्लो घर छ अनिसाको। तिमी कतै गयौ भने त तिम्रो बाबा मम्मी त रुनुहुन्छ होला त।
रुनुहुन्छ नि दाइ, कतै मेलामा जाने बेला पनि कतिखेर आउँछु होली भन्दै हेरेर रुनुहुन्छ।
कतिखेर आउँछ भनेर हेरेर रुनुहुन्छ है?
हजुर।
जस बाटो कुरेर बस्नुहुन्छ।
हजुर।
दर्शक वृन्द, यति बेला हामी करिब 2.5 घन्टा चाहिँ हिँडिसक्यौँ। पानी आयो, बिचमा रोकिनु पर्यो। अहिले पनि अलिअलि पानी परिरहेको छ। भिज्दै भिज्दै यो मेला पर्वको बेलामा अरूको घरमा भोज भतेर हुन्छ, सबैको घरमा भोज भतेर हुन्छ, तर अनिसाको घरमा आज पनि उनी मेलामा गएको थिइन्। मेलामा गएर थोरै पैसा कमाएर ल्याएर बाबा आमालाई मिठो मसिनो खुवाउनको लागि अर्काको मेलामा गएर काम गरिरहेको थिइन्। यो मेला पर्वको बेलामा यी अनिसालाई पनि केही खुसी होस्, थोरै भए पनि राहत मिलोस् भनेर हामी करिब 3-3.5 घन्टाको पैदल यात्रा हिँडिरहेका छौँ। रासन पानीहरू बोकेर हिँडिरहेका छौँ। एकदमै गाह्रो छ अनिसालाई। उनले आफ्नो आमा बुवालाई खुसी पार्नको लागि उनले पढाइ पनि छोडिन्। उनलाई एउटा गीतको अफर पनि आएको थियो। अनि नानु, तिमीलाई एउटा गीतको अफर पनि आएको थियो, तिमी त गएनौ है काठमाडौँ?
हजुर।
तिमीलाई हामी लिन आएका थियौँ।
दाइ हजुरहरूले त लिन आउनु भएको थियो। घरको समस्या काम मात्र छ घरमा, बाबा मम्मीले काम गर्न सक्नुहुन्न, मैले पढेको नि बुझ्न सक्कन, त्यही भएर नगएको।
त्यही भएर गएनौ होइन गीत रेकर्ड गर्नलाई। तिमीलाई मैले बार बारचोटि सोधेको थिएँ, जान्नौ त्यसो भए काठमाडौँ, गीत रेकर्ड गर्न जाँदैनौ भन्दै मैले बार बार सोधेको थिएँ। तिमीले चाहिँ नाइ दाइ जाँदिनँ जाँदिनँ दाइ भन्यौ है।
हजुर दाइ, यसो थकाइ लाग्यो विश्राम है।
है थकै लाग्यो?
हजुर।
कहाँ बिसाउने?
यहीँ।
यहीँ बिसाउने?
हजुर।
अहिले उनीहरू आएनन् अझै, हुन्छ बिसाउँ।
ल ल।
अनिसालाई थकै लाग्यो, थकै लाग्यो। बरमाया आउँदैछिन् उता, बरमाया पछि पछि जे होस् काम गरिरहेको छिन्। कतिको थकै लागेछ?
धेरै थकाइ लाग्छ।
बिसाउने कि जाने?
बिसाउने जाम।
जाने कि बिसाउने?
योमा डाँडामा बिसाउँ।
डाँडामा बिसाउने? ए डाँडामा बिसाउने र ल। हाम्रो मोहन सरलाई मोटो ज्यान अलिकति गाह्रो भयो होला होइन? केही होइन, केही होइन उहाँलाई। ल आउनु यता, ल आउनुहोस् है, आउनुहोस्, थकै लाग्यो के गर्ने है, गाह्रो छ। ल आउनुहोस् आउनुहोस्, जाऊँ जाऊँ अनिसा। पेलिदिनु पर्छ ल सबै सबै गइसक्नुभयो डाँडामा बिसाउने भन्दै।
हजुर। हजुर।
अनिसा,
हजुर।
अब तिम्रो घरमा झिलिमिली झिलिमिली बत्ती बाल्ने हो?
हजुर।
हो?
हजुर।
नाच्न पर्छ नि बत्ती बालेपछि फेरि है।
नाच्न?
अँ
नाच्न चाहिँ आउँदैन, गीत गाउन चाहिँ आउँछ।
ए गीत गाउन आउँछ?
हजुर।
त्यसो भए एउटा गीत गाउँला नि है।
हुन्छ हुन्छ।
हुन्छ? अय्या बा, थकै लाग्यो जरा। अनि अनिसा, तिमीले कति पढेको रे?
4 कक्षा।
4 कक्षा मात्रै? 4 कक्षा हो?
हजुर।
त्यसपछि फेरि तिम्रो स्कुल जान पनि धेरै टाढा रहेछ त।
हजुर, धेरै टाढा छ, 2-3 घन्टा लाग्छ स्कुल जानको लागि नि।
2-3 घन्टा लाग्छ है स्कुल जानलाई?
हजुर। हजुर।
नजिक भए त पढ्थ्यौ होला।
नजिकबाट मम्मी बाबाहरूलाई एकछिन हेर्दै पढ्दै गर्थे।
अँ अँ अँ
अनि स्कुल टाढा छ, बाबा मम्मीले कसले हेर्छ म।
कसैले हेर्दैन है बाबा मम्मीलाई।
हजुर।
बाबा मम्मीको खुसीको लागि आफूले पढाइ नै छोड्यौ है।
हजुर।
अब पढ्न मन लाग्छ कि नै त? अब
पढ्न मन लाग्छ नि।
लाग्छ है कि पढ्ने हो र अब?
हजुर। सबै सङ्गीहरूले स्कुल जाम जाम भन्नुहुन्छ, मैले त नाइ म त जाँदैन, घरमा कसले हेर्छ भन्छु।
अँ अँ अँ
अनि सधैँ जाम कि जाम भन्छ।
अँ
उहाँ आन्टीको छोरीले त झन् अनि मैले त अब आन्न तँ तेरो ड्रेस कपडा छैन भने मैले दिन्छु नि जाम स्कुल भन्छ।
अँ अँ ए अँ ए अँ
अनि त्यसरी भन्छ। म अँ
त्यत्रो सानो नानीले त्यस्तो भन्छ है?
नाइ म जत्रै नै छ।
ए तिमी जत्रै छ?
हजुर।
त्यो तिम्रो त्यो साथीले चाहिँ मैले किनिदिन्छु बरु ड्रेसहरू, जाम स्कुल भन्छ।
हजुर।
तिमी जान्नौ अनि?
नाइ जान्न।
जान्नौ है?
हजुर। साथी
त्यस्तो तिम्रै साथीले त्यस्तो भन्दाखेरि कस्तो हुन्छ नि मन?
कस्तो हुनु नराम्रो मन हुन्छ। म नि जानी पाए जा बाबाले कान सुन्ने मुख बोल्ने भए म पनि कति जाने पाउँथेँ, स्कुल पढ्न पाउँथेँ भन्ने सोच हुन्छ।
हो र?
हजुर।
ल उहाँहरूले बिसाउनु भएको छ, त्यहीँ बिसाउँ है एकछिन, थकै लाग्यो कि झाद्रै।
ल
उफ ल यतै बिसाउने?
बिसाने त।
त्यतै बिसाउ, मैले यतै बिसाउँछु एकछिन। ल आउनुहोस् आउनुहोस् एकछिन यता। ए बा
कति घाम भयो।
आया, एकैछिन यहाँ अब थकाइ मार्ने कुरा आएको छ र भारी बिसाउँदै गर्दा थोरै एउटा गीत पनि हामीले अनिसाको सुनाउँदैछौँ। ल अनिसा, एउटा गीत सुनाइदेऊ न है।
हुन्छ।
ल।
घरै मुनि सल्लेरीको वन, काट्ने रुख काटे तिहार, अब तिमीले नदुखाइदेऊ मन। घरै मुनि सल्लेरीको वन, कोही छैन साथी, कोही छैन साथी, चर्को घाम धर्को झरी हो साह्रै मै माथि, घरै मुनि सल्लेरीको वन।
यति राम्रो गीत गाउँछिन्, आफ्नै स्वर यति मिठो छ, अरूको भन्दा एक्स्ट्रा छ, सायद मलाई त्यस्तो लागेको छ, तपाईँहरूलाई पनि त्यस्तै लाग्न सक्छ। हुन्छ, एकछिन थकाइ मारौँ होइन, अनि त्यसपछि जाउँला। अब कति टाइम लाग्छ?
अब 30 मिनट जति लाग्छ होला मेरो घर जाने।
अझै 30 मिनट तिम्रो घर जान लाग्छ है?
हजुर।
बाफ्रे, ए सधैँ यस्तै गरेर भारी बोकेर तलमाथि यो गर्ने?
हजुर।
कसैले काम गर्न बोलायो भने चाहिँ कहाँ जान्छौ नि?
तलतिर बोलाएछन्, अनि तल तल जान्छौँ।
तलै तलै जानुपर्छ है?
हजुर।
नजिक पनि काम गर्ने ठाउँ छैन है? फेरि छैन है?
छैन, नजिक छैन। हजुर।
ठिकै छ नानु, अब तिम्रो घरमा जाँदैछौँ, तिम्रो घरमा उज्यालो गराउने हो यसपालि है।
हजुर।
रासन पानीहरू पनि लिएर आएका छौँ, टेन्सन नगर। केही कुराहरू सपनाहरू पुरा हुँदैछन् होइन। बिजुली बाल्ने कुरा गरेको थियौँ, बिजुली बोल्दैछ, अब बिस्तारै बिस्तारै धारो आउला, टोयलेट बन्ला है।
हजुर।
यहाँ धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ है।
हुन्छ। हजुर।
अहिले चाहिँ थकाइ मारौँ,